आफ्नो हाइट अनुसार हान्ने हो क्या। दाँत गाडिहाल्छ।
नागपञ्चमीकाे अवसर पारेर उर्लाबारी-3 थापाचोकमा सर्प संरक्षक प्रेम विष्टले एउटा जिउदो सर्पलाई ल्याइदिएर पूजा गर्ने अवसर जुराइदिएका छन्।
अनि पल्टिनु पर्दैन, पल्ट्यो भने त दाँत निकाल्छ। होइन, दाँत निकाल्यो भने पल्टिन्छ।
दाँत निकाल्ने बेला चाहिँ विष लाग्छ।
होइन, दाँत गाडी चाहिँ
यसले आफै विष चाहिँ फ्याल्छ, फ्याल्दैन सर?
आउनुभयो।
आफै फ्याल्छ नि।
खुना आउँछ।
हजुर, कुना आउँछ त।
कहिले कहिले सर्पले टोक्दा खुन नआएको अवस्था हुन्छ नि।
कुनाको अवस्था कस्तो हुन्छ?
यसले अब विष पनि फ्याल्छ नि होइन आफै?
यसले फाल्ने यो जस्तो जातको होइन, यो कमन हो। त्यो विष फाल्ने भनेको अर्कै त्यो परेट होइन, त्यो चाहिँ ब्ल्याक माम्बाहरू विदेशतिर हुन्छ त्यो किङ कोब्राहरू।
परेट। एउटा कुरो नि, जस्तो सर्पले टोक्छ नि, सर्पले टोक्दाखेरि धेरै जस्तो रगत आउँछ।
वर्ल्डको।
कुनै कुनै सर्पले टोकेको रगत नआएको तर विष लागेको देखिन्छ।
होइन, त्यो जस्तै त्यो दाँत निक्लिने के अरे विष गइसकेको हुन्छ कि त्यो रगत।
रेड क्रसमा।